नमस्ते सबैजनामा, welcome back to another vlog.
ओइ प्रकाश,
सबैजनालाई स्वागत छ।
मासु लिनु जाऊ है त्यहाँ।
कहाँ अहिले सिटीलाई मलाई पढाउँछ
होइन, छोरा मान्छे के हुन्छ मासु लिनु जाँदा?
गाउँघरको मान्छे रहेछ, आमै खेलाघर जाने होइन ल्याउनु।
भात पकाउँछौ?
अब
आज त मङ्गलबार हो त।
डायलग दिइहाल्छ त।
तिमीलाई पनि मासु भात पकाएर खाएको है।
भात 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 चाहिँ बसाउनु, म मासु बनाइदिन्छु।
ल,
मार मसलाहरू सब ठिक पार्दैन कि? मार मसला ठिक पार्नु त के हुँदैन त हौ, व्रत हुँदा पनि। सुटी त्यो नुनहरू पो लाउनु हुँदैछ, मासु गुटी छुनु हुँदैन। म ल्याइहाल्छु त त्यसो भए। ल बिस्कुट खानु त। ए नरुई खानु क्या? ए छुट्टी
अहिले मलाई बोल्नु नलगाऊ है बिहान, आज व्रतको दिन नबोल्नु पऱ्यो भन, धेर बोल्छु फेरि।
सुडी, म अलिअलि म साइको भइसकेको छु है, म भन्दैछु नि त। पछि गएर म साइको भइहालेँ भने नि त्यो कति 360 होइन कि 350 हो? 350 चाहिँ फेरि म खुस्किहाल्यो भने पनि उता आमालाई सम्झेर दिने है।
आमामामा, झन् छिटै खुस्किहाल हौ, 360 त तिर्नु पर्दैन। बिहा पनि गर्दैनौ, तिर्तिरीको भारी के बसिरहेको छौ बिर्खामा उयो।
के
बिहा स्या गरेर यसो सन्तान फैलाउने सैलाउने भएको तिमीलाई
दुवासे कहिले आइपुग्छ अरे?
किन?
एकजना हाम्रो युट्युब फ्यामिलीले भन्दै हुनुहुन्थ्यो क्या।
ला हो, किन? केटीले
हँ?
केटी छोरी मान्छेले किन?
अँ अँ हिजो अस्ति भर्खर गएको होइन र ध्वासे त
ए,
8-9 महिना भयो होइन र भन्दा कति महिना भइसक्यो?
एक वर्ष भयो,
एक वर्ष भइसक्यो।
एक वर्ष लाग्यो।
ठुलो ध्वासे गएको पनि एक वर्ष भइसकेछ।
ल, मेरो छोरा सम्झिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब त्यसको बक्सरको चर्ती कला हुने पऱ्यो फेरि घरमा होइन?
ल्याउँछु,
त्यसो भए
मार्छ थाहा पायो भने,
कसले फुच्चेले? त्यसले मार्छ,
तर रिसाउँदैन।
त्यसले बक्सर धुँदैन नि त नि।
अहिले त दिनदिनै नुहाउने भएको छ हौ।
विदेश गएर मजा गरेकै छ, हेर्नु पाउँछ नआउँछ। अब अम्बकहरू त कस्तो कस्तो फल पाकिरहेछ त, तर कामै छैन क्या, फेरि किरा परिहाल्छ। सबै टिपेर लगेर बाँदरलाई दिनु पर्ने हौ।
अन्त हौ नि,
ल भाउजू,
आज कस्तो निन्द्रै पुगेको छैन।
रातभरि चटपटेर बुढाबुढी यता र उता कुदिँदै थियो।
तर म त उठिनँ है, म त त्यहीँ।
ए उहाँ होइन,
अँ, त्यता दाजु हो निस्केको, म त यतै सुतिरहेको।
अँ भाउजूलाई गिफ्ट।
खाने दिन चाहिँ दिँदैन, नखाने दिन चाहिँ उसको खाँदै। आज यसले पक्कै खाँदैन नै भनेर
ल सर, या सुत्यो। हिजो अस्ति त्यत्रो,
दिएको जस्तो गरेको क्या।
हिजो अस्ति त्यत्रो
अस्ति त्यत्रो लुकाउँदा लुकाउँदा गरेर कमिला यसरीको बिस्कुट दिएको भन्नु आँटेको होला।
यो सुड्डीलाई त नि हिजो अस्ति यही बिस्कुट खाएको है सुड्डी।
कहिले
ए यो होइन त, जुली बिस्कुट हो त नि। अनि यस्तो यहाँ लिएर दिएको क्या जुली बिस्कुट।
कमिला यही सरीको होइन,
त्योभन्दा अगाडि पनि यहाँभित्र राखिदिएको, त्यो सक्यो त्यहीँ होला।
कमिलाले ओठाएर मैले खाइनँ त्यो बिस्कुट।
त्यसो भए त्यहीँ राखेको होला।
छैन, ऊ त्यो अर्को।
ल साथीहरू, हजुर के केटाकेटीहरू बिस्कुट खानु हुँदैन,
ले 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 एउटा एउटा ले।
किराले दाँत खान्छ होला त।
किराले दाँतले किरा खान्छ। तर यो कमिला के साह्रो ज्यादा क्या आम्मामामामा यार। यो प्लास्टिकभित्रको पनि हेर, एउटा त्यो नमस्ते गरी मरेको काम्दै हेर्न त्यहाँ।
अघि बिहान म उता हगे छोरा पो मलाई त नमस्ते गर्दै क्या पुरा छोरीले त।
अँ काम्दै काम्दै नमस्ते गर्दैछ, बोधी हान्छ अन्त।
अँ, कहाँ बिगाले भनेर होला नि। तर यो मेरो हातमा आएपछि सबैजना ठगिहाल्छ के भएको।
तर हुनु चाहिँ यसलाई हुनु चाहिँ हिजो अति भएर यसले हगेको नि, हिजो बेलुका निकालेको हगेन क्या।
अनि तिमी चाहिँ अल्छीले एकछिन डुलाएर ल्याइहाल्यौ, यसलाई त तल माथि तल माथि गर्नुपर्छ।
त्यसलाई त्यो के पो अरे त्यो प्रमोहरू देखेपछि प्रमोहरू जिस्किँदा ठिक भयो क्या यसलाई।
हँ, चाकमा आइगएको गु चाहिँ रोकी रोकी के भनेर जिस्किनु त त्यो कजियालाई चाहिँ। जिस्किँदा त हाँस्दा त झन् निस्किनु पो खोज्नुपर्ने होइन।
बल परेर ती छोरा मान्छे त निस्किँदैन हौ। खुसी हुनुहुन्छ ऊ हेर न।
देवरको तर्फबाट साउन्डको गिफ्ट के चाहियो लु भन्नु।
एकछिन दिने,
एकछिन दिने।
एकछिन दिने। हो, हेर न भन्छ आफै आफै दिइहाल्छ फेरि।
भन्न त भन्नु, भन्न त।
तर होस् हौ, आमा बिमारी छ बिचरा, खर्चै खर्च भइरहेछ। पर्दैन
हँ?
पर्दैन। भोलिपर्सि
के चाहियो त चाहिँ भन्नु न।
चाहिनु त सबै चाहिएको छ नि। होस् तर।
के सबै?
होस् हौ।
यस्तो अफर दिने देवर त पाउँदैन नि फेरि।
हो हो, माया गर्छ देवरले।
होइन, अफर दिइरहेको छ। अनि यस्तो अफर दिइरहेको
माया गर्छ भन्दामा चुम्मा चाहिँ गर्दैन कि, अरू चाहिँ सबै माया गर्छ बिचरा।
व्रतको दिन चुम्मा अरे के के अरे यस्तो पनि हुन्छ।
अनि माया गर्छ भन्दाखेरि माया त यस्तो माया हुन्छ नि त।
यस्तो माया हुन्छ नि त।
सोच्छ नि त मान्छेले यस्तो माया होइन, तर त्यस्तो माया चाहिँ हुँदैन। यस्तो माया अनि यस्तो माया, खानु माया चाहिँ सबै गर्छ भन्नु खोजेको क्या।
ए त्यो चाहिँ हो। ल साथीहरू, माया पनि फरक फरक हुँदो रहेछ, मैले भर्खर थाहा पाउँदैछु है।
माया त त्यस्तै त हुन्छ त।
सबैसम्म घोगी खानु लैजाउँ भनेको खै नानी जान्दिनँ भन्छ।
घोकी त खान्न है म त।
किन?
म त बरु बङ्गेटा खान्छु। ओइ भुसुरा जाऊ,
ओ मगन त्यो नारायण हेर न, यो मागेको
भुजा जाऊ न भुजा जाऊ।
नमस्ते गरी गरी भात दिएको चाहिँ खाँदैन, मासु भात दियो भने पनि फ्याल्छ।
यसको भात कसले खाएछ राति? यसले खायो।
यसले हार त हको त नि।
अँ थिएन।
मगन्ते मगन्ते हो, माया लाग्छ हौ प्रकाशको मलाई यार। यसले तर घरिघरि मात्रै बेहोरा देखाउँछ क्या, यसले अति भएन मात्रै बेहोरा देखाउँछ। त्यो त कहिले काहीँ त हाम्रो पनि गल्ती हुन्छ।
तर यसलाई जिस्किँदा जिस्किँदा चाहिँ कस्तो गु हग्नु बिर्सिनु त।
हेलो।
के बेउरा चाहिँ
ए गुटी
कस्तो रहेछ?
मकै भइसकेछ ल।
पैसा छैन भनेको होइन अहिले भर्खर?
उयोबाट दिएको नि, अनलाइनबाट।
पैसा आज
प्यात्तै झरेर झर्नु पर्ने। यो के हो? ए गुट्टी, यहाँ गुट्टी नै सकेको छैन।
काटेन नि।
यस्तो के गरेको छुट्टी पुरा?
घरिघरि त केटाकेटी जस्तो
हँ? के अरे कि
दिनु मन लाग्छ।
सरकारी ज्यान हो नि भन्ने बित्तिकै ल्याम्मै हान्नुपर्ने गुट्टीलाई।
पैसा छैन भन्छ, हातमा चाँदीको बाला लगाएको छ, घाँटीमा सुनको सिक्री लगाएको छ।
यो एउटा कम छैन डर छैन लाग्यो साथीहरू, देखिसकेन हो मलाई त।
पैसा छैन भन्छ, बन्दुक बोकेको छ, हिँडेको छ, हिँडेको छ।
के बोलेको आज? आज व्रतको दिन के बोलेको?
बन्दुकै भन्नु नहुनु व्रतको दिन।
ए, के बन्दुक भनेको त?
बन्दुक न मेसिन गन।
कति बोल्छ छुट्टी। लु छिटो बनाउनु। के पऱ्यो? म लसुनहरू कुट्दिएको
कुटिदिइहाल्छु नि, काट न मासु। कि काटेर ल्याएको?
के को ल्याउँछ काटेर?
काटिदिएन? यहाँ ग्यास ओढाएर ढोका थुनेको थियो।
अब लगेर फेरि काडीमा आएर लिएर आउनु पऱ्यो।
उयो काटेर त्यहाँ बसेर ल्याम कि ल्याम। कस्तो राम्रो खुकुरी र अचानो छ।
हुँदैन त्यस्तो कुरो।
धेर अल्छी चाहिँ नहो है प्रकाश भाइ।
सुट्टीले अलिक गफ दियो यार मलाई चाहिँ।
भोलिपर्सि हो।
देउरानी सुत्केरी हुँदा देउरानीले खुवाउँछ नि।
तिमीलाई छोरा पनि जन्माइदिनु, तिमीलाई खुवाइ पनि दिनु, तिमीलाई 9-9 महिना भुँडीमा यत्रो तन्किन्जेल बोकी पनि दिनु। यो छोरा मान्छेलाई साह्रो सजिलो छ क्या साला। अनि लास्टमा चाहिँ के हुन्छ नाम, मेरो छोरा त एक्लै निस्केर जा, त्यो मेरो छोरा त्यहाँ छुनु पाउँदैनस्, लानु पाउँदैन। आमामामामा,
कसले भन्नु हौ त्यसो चाहिँ?
त्यस्तो भन्छौ तिमीहरू छोरा मान्छेले।
खोइ मैले त अहिलेसम्म भनेको छुइनँ।
तिम्रो भए पो भन्छौ, भोलि भएपछि तँ छोरा हो तिमी त्यसै भन्छौ।
कोही साथीहरू मैले त अहिलेसम्म के भनेको छु जस्तो लाग्दैन, कोनी थाहै छैन है मलाई त्यस्तो कुराहरूमा।
हामी चाहिँ हाम्रो शरीर कति बिग्रिन्छ त्यतिखेर, शरीरलाई कति साह्रो गाह्रो भएको हुन्छ,
अँ हो नि, शरीर बिग्लिन्छ भने किन पाउनु?
बिग्रिन्छ भने तिमीहरूले पाउनु लाउँछौ,
शरीर बिग्लिन्छ अरे, अचम्म।
बिग्रिँदैन।
शरीर बिग्लिन्छ अरे, बिग्लिनु अरे, शरीर बिग्लिनु अरे।
एउटा आमा भएको आमा जिन्दगीभर लुकाएको चिज देखाएर खुवाउनु पर्छ।
के चाहिँ
तिमीहरूलाई भन्नु सजिलो छ। अनि लास्टमा
अनि किन देखा ए त्यो किन के परे पाउनु चाहिँ किन त त्यसमा सुटी पाउनु चाहिँ किन त्यसमा?
किन पाउनु चाहिँ अरे? पाएन भने त बाजी भनेर तिमीहरूको अहिलेको अहिले सौदा हुन्छु भनेर बाहिर बाहिर नाटक रक्सी
खोइ मैले भनेकै छुइनँ त नि,
जाँड रक्सी खाएर नाटक चाहिँ कति देखाउँछौ नि त्यो तिमीहरू पुरुष छोरा मान्छेहरूले
भन्नेले भन्यो, मैले भनेको छु सुटी। पुरुष साथीहरू के भन्नु छ र हौ, उनीहरू पाउने अब
नाटक। लास्टमा उनीहरूकै भएन भने पनि
यो कुराहरू त पाउने पाउनेहरूलाई भन्ने, मलाई होइन। यहाँ म तिउन पकाउने,
पाउने होला। तिमी पनि तिम्रो छैन पाउने, एक दिन तिमी पनि त्यसै भन्छौ नि, त्यसो नभन भनेर।
म तिउन पकाउने मान्छे, म तिउन पकाउने मान्छेलाई किन पाउने कुराहरू?
लास्टमा चेकअप गर्दा उनीहरूकै नहुने थियो भने पनि छोरी मान्छेलाई नै दोष दिन्छ क्या।
लु म जान्दिनँ है त्यस्तो कुराहरू।
जान्दैनौ त, जान्दैनौ तिमी त, सोझो जान्दैनौ।
यो कतिचोटि बिरालोले चाटेको होला।
चाटेको छैन। यहाँ एउटा थाल पनि ठिका बनाएको छैन।
यति मासु छ, 3 दिन राखेर खानु भन्छ यार सोल्टी चाहिँ।
अनि तिमीलाई 500 रुपियाँ किलोको मासु एकै त खान्छौ। उहिलेको जमानामा पो छोरा मान्छेको आवश्यकता थियो, हलो जोत्नु भन्नु, कोदाली आली लाउने।
अहिले चाहिँ छोरी मान्छेले आली लाउँछ होइन?
अहिले त छोडिदेऊ, छोरी मान्छेले ट्र्याक्टरले जोतिहाल्छ, जहाँ अब छोरा मान्छे नहुँदा पनि आली पनि लाइन्छ,
हो हजुर, हो परमेश्वरी हो।
जे गर्दा पनि उयो।
छोरा सुटी
उहिले छोरी मान्छे मलामी जानु दिँदैन थियो, छोरी मान्छे भएर मलामी जानु हुँदैन। अहिले छोरी मान्छेले पनि लान्छ त,
अहिले सुटी पनि
गाडीले बोकिहाल्छ, छोरी मान्छेले पुऱ्याइहाल्छ।
हो, सुटी पनि भुइँ फुटुवा निस्केको,
ला भुइँ फुटुवा।
सुटी पनि भुइँ फुटुवा निक्लेको।
छोरा मान्छेको केहीमा पनि काम छैन आजकलको जमानामा। आइमे आइमे भयो भने पनि नेपाल चलाउनु सक्छ,
हो हजुर, हो
यो पृथ्वी नै चलाइदिन्छ आइमे आइमे भयो।
हो हजुर हो। सबै यो संसारमा जति जन्मेको जति सबै किरा फट्याङ्ग्राहरू
त्यही भएर तिमीहरूले आइमेलाई धेर हेला गरेर आइमे थोर हुनु थालेछ संसारमा, थाहा छ के?
चट्ट खाना सब्जी बन्ने हो साथीहरू, अनि चट्ट खाने हो, अनि आफ्नो आफ्नो काम लाग्ने हो। होइन ढोका चाहिँ के भयो मरेको फेरि?
यो उहिले अड्काउ न, बुद्धि चाहिँ लगाउ न अलि, बुद्धि लाउँदैनौ। थोक्का नर्केको त बेहुला त। तिम्रै दाजुको घर त हो नि, भत्काए भत्काउन मलाई बाल।
मलाई बा
म त अझै 50 वर्ष नपुन्जेल त
यो घर छोडिदिनु होइन।
छोड्दिनँ होइन, मलाई भूत कुन दिन म
के कुन दिन
लास्टमा गएर फेरि मिनमिनी नै हुन्छु होला हौ।
कसले हो?
कसले म
साथीहरू हाम्रो सुटीले अरू बेला सब्जी पकाउँदा कसो गर्छ थाहा छ? म तपाईँहरूलाई देखाइदिन्छु ल।
के
अब यो यसरी चलाउँछ होइन, यो अलिक कुनामा छ नि त कराई होइन साथीहरू, अनि यस्तो गरिरहेको हुन्छ,
अनि के हुन्छ त अनि?
यसो गरिरहेको कि यसो गरेर यता हेर्दै
अनि के हुन्छ त अनि तिमी गर त त्यसरी।
यसो अरे ओ नि भाइ हो, यस्तो नि भाइ, उस्तो नि भाइ।
उसलाई चलाउनु आएको छैन।
सुटी बेसार लोकल होइन, कस्तो नलागेको नि
अन्त आँखामा लाग्ने जति लागेपछि पनि कहाँ लाग्छ त अनि?
त्यही त आँखामा त्यस्तो 3 चम्ची हालेको।
कुनको? तिमी त बोक्सा छौ क्या हो?
किन
बेसार लागेको नदेख्ने मान्छे त बोक्सा पो हुन्छ अरे त।
कसले भनेको?
मैले भनेको।
म नि अलिक जोगेर हिँड्नु, ताकहरू कुहियो।
जिब्रो कालो छ? जिब्रो कालो छ?
अँ जिब्रो कालो त।
यो सफा गर्नु पर्दैन राम्ररी?
त्योभन्दा कति सफा गर्नु?
मैले
पिल्लाले थर्काउँछ त, मैले सब्जी तिउन पकाइदिइरहेको छु र थर्काउँछ।
पकाइदिइराखेको छु अरे,
उसको काम गरिदिइरहेको छु र।
पकाइदिइरहेको छु अरे।
अनि
त्यो पकाएर मैले खाने हो थोडी।
अब व्रत पो हो त, नत्र त खाइहाल्छ नि।
खान्न खान्न, म मासु खान्न। यो
ल हेर्नु है, शनिबार खान्छ कि खाँदैन?
के छ शनिबार?
सन्तोषीले माथि लान्छ अरे।
घरमा पो खान्न त बाहिर त खान्छु।
घरमा पो खान्न त बाहिर त खान्छु।
ए अँ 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 छुट्टी। ल साथीहरू, हाम्रो सब्जी खाना सब्जी रेडी हुँदैछ।
ए मसला पिसिदिनु पर्ने,
किप वाचिङ साथीहरू। छिटो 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 मसला पिस्नु है।
पिसिदिन्छु हौ।
ल ल साथीहरू, किप वाचिङ।
सबै दुःख नगरिकन चाहिँ अहिले जति पनि सुख पाएको मान्छेहरूले चाहिँ अगाडि लास्टै दुःख पाएको हुँदो रहेछ क्या।
सबैले नै, सबैको लाइफमा क्या
फेरि अगाडि सुख पाएकोहरूले फेरि अहिले लास्टमा अति दुःख पाइरहेको हुन्छ नि, होइन भन त?
कसै कसै त्यस्तो हुन्छ।
त्यो सुख पाएको भन्दा अगाडि चाहिँ दुःख पाएकै रहेछ।
त्यो त पहिला सब प्रायः प्रायः सबै फ्यामिलीमा हुन्छ क्या त्यो। पहिला पहिलाको समयमा मासु अनि चामलको, शुद्ध चामलको भात खानु पाउनलाई चाडबाड पर्खिनु पर्ने होइन।
अबुई हामी त झन् हेर न, बाउहरूले ढाके मासु ल्याउँथ्यो कि 5-5 जना छोराछोरी होइन, अनि वरिपरि बुवाले उयो राखेर दिने, अनि उनीहरूको भागको राम्रो राम्रो, अनि मलाई चाहिँ त्यो आन्द्रा क्या यहाँ औँठी लगाएर आन्द्राको औँठी लगाएर ओइ, अनि तिनजना ओइ हे तेरोमा कतिवटा पऱ्यो भने जतिवटा औँठी लगाएको थियो त्यतिवटा देखायो क्या।
आन्द्राको
छ्या।
छ्या होइन, त्यसलाई छ्या भनिँदैन। त्यो भनेको बाबुआमाको स्ट्रगल हो। बाबुआमाले त्यति हो भने जुटाएर दियो, त्यति हो भने जुटाएर दियो पो त।
बाहिर
त्यस्तो हुन्छ साथीहरू सबैको होइन, प्रायः प्रायः सबैको फ्यामिलीमा कहानीहरू हुन्छ।
होइन क्या, के बुद्धि आएको होला। अनि अहिले त खानु मन लाग्यो भने कुर्र गयो चिउरा किनेर ल्यायो खायो होइन। उहिले त त्यस्तो थिएन नि त, अनि ढेकीमा चिउरा कुटेर बुवा आमा राति नै जानुहुन्थ्यो। त्यही पनि आफ्नो घरमा ढेकी थिएन, बाहुनको घरमा थियो होइन। उहिले छेत्री बाहुनले राई लिम्बूलाई कति छिची दुर दुर गर्थ्यो भन त, होइन भन न।
त्यही त, त्यो
नसाला उनीहरूकै घरमा कुखुराको सुली र बाख्राको बड्कुलै बड्कुला, यता पराल यता गोबर हुन्थ्यो होइन, घर चाहिँ घर भन्दा होइन भन न। सफा सुग्घर त बरु राई लिम्बू नै हुन्छ नि त, मतलीहरू नै कति।
मतलीहरू हुन्छ। छेत्री बाहुन पनि सफा सुग्घर चाहिँ हुन्छ, तर त्यस्तो त्यो कसै कसै उहिले चाहिँ
अनि होइन उहिले चाहिँ क्या, अनि उनीहरू नै हग्दा अर्कै लुगा लगाउनु अरे होइन, भात खाँदाखेरि यहाँ बाँधेर खानु अरे अर्कै। ओइ त्यस्तो हुन्थ्यो क्या।
तेह्रमा।
अनि हाम्रो त थिएन नि त भाइ, हाम्रो त सानो उयो थियो, अर्काको घरमा पानी पेल्नु जानु पर्थ्यो क्या, कल पनि थिएन हाम्रो।
अनि यहाँ चाहिँ हाम्रो चाहिँ कुन चाहिँ कलर थियो त? उयो राजुको बाउकोमा जानु पर्थेन
अनि त्यही पनि गिलेनमा पानी भर्नु पर्थ्यो होइन।
छुट्टी। हाम्रो चाहिँ केमा त नि, हाम्रो त त्यही गिलेनमै त।
कल अब त्यो गिलेनको मुख यत्रो हुन्छ नि, पानी त खल्ट्याङ खल्ट्याङ चलाउनु पर्यो नि त, कल बिग्रिन्छ भनेर खेदाउँथ्यो।
अनि त्यहाँ हामी पनि त नि कति म स्टिल याद छ क्या, राजुको ऊ त्यो भक्तेको घरमा गएको पानी ल्याउनु।
पढ्नु जान्दिनँ नि त।
तर त्यतिखेर रिसाउँदै ओर्दै भए पनि पानीहरू चाहिँ खुवाएको है यिनीहरूले, भक्तेहरूले।
हो हाम्रो त्यस्तो थियो क्या।
अनि लाइन थिएन, लाइन उयोबाट त्यहाँबाट हामी तानेको अझै याद छ मलाई। अनि त्यही तार त्यो यता मेरो हाम्रो घरमा जुन भक्तेको घरबाट तानेको लाइन थियो नि, त्यो लाइनको तार चुटेर होइन, तार चुटेको रहेछ, गाडीले चुटाइदिएको, जहिले गाडीले चुटाइदिने क्या, ठुलो गाडीले। अनि त्यो चुटेको तारमा चाहिँ देवी खेल्दै खेल्दै आउँदो रहेछ होइन, भरे त अनि त्यो तार त्यो नाङ्गे तारमा छुएछ, कस्तो कराएको भए देवी त आम्मामा। अनि प्रसादीले हतार हतार तान्नु खोजेको अरे कि, प्रसादीलाई पनि उछिटाइदिएछ।
अँ अब करेन्ट लागेर।
अनि देवीको नि यस्तो यस्तो यहाँको मासु चोक्टाइ चोक्टा त निक्लेको थियो त, यस्तो हातको मासु क्या। प्रसाद एकछिन नपुगेको भए त त्यतिखेरै चिप्लिन्थ्यो होला।
ए
त्यस्तो पनि भयो त। अनि त्यो अझै पनि याद छ क्या, त्यो त्यहाँबाट तार लिएको, यता तारबाट उयो लिएको, अनि त्यहाँ देवीकोमा कलमा पानी थाप्नु गएको, यस्तो यस्तो लाग्छ।
के गर्नु भाइ,
तर त्यो सबैको, सबै हाम्रो मात्रै होइन, सबैको प्रायः जसो
दुःखको कहानी त कति छ नि,
पुरानो कहानीहरू सबैको हुन्छ साथीहरू होइन, तपाईँहरूको पनि होला आफ्नो आफ्नो ठाउँमा छ। तर अहिले जे जस्तो छ
त्यति मात्र भए त नि।
त्यसमा चित्त बुझाउनुपर्छ, र पहिला जे जस्तो थियो त्यसमै चित्त बुझाउनु पर्ने हुन्छ। अब भोलिको दिनमा जे जस्तो हुनेछ त्यसमै चित्त बुझाउनु पर्ने हुन्छ।
दुःखको कहानी त कति छ कति छ नि यता।
यता हाम्रो भाउजूको पनि दुःख कहानीहरू यहाँ सुनाउँदैछ होइन, अनि त्यही भएर अहिले यहाँ भुस भर्दैछ, त्यो पनि दुःखै हो।
अनि मलाई अहिले एक गेडा चामल भात फ्याल्यो भने रिस उठ्छ क्या। उहिले फेरि पूजामा के त पूजामा अब त्यो स्वस्थानीको पूजा के के, अब त्यतिखेर त अहिले त हामी अहिले साधु भएर पो अब साधु मेलाबाट हामी पूजा लाउँछौँ होइन। उहिले त बाहुनहरूले मात्रै लाउँथ्यो नि त पूजाहरू त। आमामामा भाइ सानो थियो, अनि ठुलो दिदीले भाइ बोक्ने, अनि कान्छी म होइन, दाजु त कहाँ जान्छ जान्थ्यो नि त। दाजु चोट्टा क्या सानैदेखि,
दाजु चोट्टा क्या सानैदेखि।
धान मिलमा पठायो भने आधी बेचेर यस्तो गुच्चा यस्तो खोपी के अरे ढुस खेलेर आउने क्या।
यो भिडियो हाल्नु मिल्छ?
अँ ढुस खेलेर आउने होइन। अनि अब हाम्रो त खेवा हो नि त होइन, अन्डाहरू यसो खानु नहुने होइन। अब कुखुरा अब हुन्थ्यो नि त उहिले त, नौसिटेमा हौ, नौसिटे बसेको हो नि त हामी पहिला।
नौसिटे होइन क्या हो?
बाह्र घरे लाल धन्द्रा, अँ लाल धन्द्रादेखि नौसिटे त्यस्तो हो।
ए हो र? होइन, त्यो त झापा पो बस्यो पहिला।
अनि होइन त, खेती त्यता त थियो नि त नि हाम्रो।
ए अनि अहिले त खेतीहरू?
अनि सानो ए त्यो ए भाइ हाम्रो त कस्तो कहानी पो छ त। अनि त्यो खेतीहरू त्यहाँनिर हाम्रो 2 बिघा जग्गा थियो होइन। 2 बिघा जग्गा हाम्रो त्यो लिम्बूहरूको चाहिँ यताबाट होइन यताबाट बुद्धि पलाउँछ भनेको त्यही हो क्या।
यताबाट होइन यताबाट बुद्धि पलाउँछ भनेको त्यही हो क्या।
रिस उठ्छ अहिले सम्झेर बाउलाई पनि।
हैट, बाबाआमासँग रिसाउनु हुँदैन।
अब तर रिसाउनु त हुँदैन, तर यस्तो रिसाउँछु रिस उठ्छ भन्दा पनि बुद्धि चाहिँ नपुगेको हो।
बुद्धि नभएको।
तर बाआमाले चाहिँ सम्पत्ति हेरेन छोराछोरी बचाउनुतिर लाग्यो क्या।
हो, त्यो सही हो, त्यो ठुलो कुरो हो नि त।
त्यस्तो त्यो चाहिँ त्यो हो,
सम्पत्ति हेरेको भए के त यतिखेर छोराछोरी रोइन्थ्यो रोइन्थेन, बिजोग हुन्थ्यो कि भए,
त्यस्तो चाहिँ भएको हो। अनि
कमसेकम छोराछोरी त सक्लै छ नि त नि।
अँ त्यस्तो चाहिँ भएको हो। तर अहिले अनि दाजु त
साथीहरू याम्मी भइरहेछ नि फेरि।
मिलमा पठाउनु जाने दाजु र दिदी होइन।
जेठी नाना, जेठी नाना र जेठा दाइ।
अँ दिदी त फेरि सानैदेखि छुच्ची चलाएको नि हाम्रो दिदी त।
नानाको चाहिँ प्रशंसाहरू, मेरो दाइलाई चाहिँ पुरा पुरा चोट्टा दिइरहेको।
होइन हो भएको कुरै। अनि दाजु त सानैदेखि चोट्टा हो क्या हाम्रो।
चेङ्ला।
अनि म के परे दिदी र दाजु मिलमा जाने, अनि दिदीलाई चाहिँ भुस अलिकति बोकाएर घर पठाइहाल्थेछ होइन। मिलमा पनि धान जोग्दा जोग्दै उता एक पोका त मिलवालालाई नै बेचिहाल्थेछ क्या। अनि भुस खेलो, गुच्चा खेलो, अनि यता भात पकाउनु बेला हुन्थ्यो, मिलमा गएको मान्छे आउँदैन थियो क्या। अनि भरे भरे आउँथ्यो, अनि बुवाले दिन्थ्यो। आम्मामामा।
तन्किने हो रे।
अँ उयो त फेरि त्यो गोरु कुट्ने दुवाली हुन्थ्यो क्या भाइ, दुवाली देखेको छौ? थाहा तिमीलाई दुवाली
किन के थाहा हुँदैन? उयोको जस्तो हुँदैन त्यो र चम्मरको जस्तै।
के को भन्छ, छालाको क्या
अन्त चम्मर भनेको छाला।
दुवालीले दिन्थ्यो नि कोही बेला त। अब उहिले त सन्ठीको टाटी हुन्थ्यो होइन, पटुवा धेरै रोप्ने क्या। अब अहिले चाहिँ माछा पोखरी भन्छ, उहिले चाहिँ बिलखाडी भन्थ्यौँ क्या पटुवा धुने।
बिल बिलखाडी।
अँ हो, त्यसको बिलै बिल खेदाएर दिन्थ्यो। अनि एकताल त पानीमा चोबेर हरियो बनाएर निकालेको बुवाले।
दाइलाई।
अँ, नाकभरि हिलो हिलो, त्यो पटुवा धुने बिलखाडी हुन्थ्यो क्या ठुलो। चकचक पनि कति गर्छ नि त अनि उपद्रो नि खालि।
ल साथीहरू होइन, हाम्रो सुडिलले चाहिँ बचपनको कहानी कथाहरू भन्दैछ।
अनि
Let's continue.
अब अझै कति छ नि कहानी त, के के गर्थ्यो गर्थ्यो।
अनि फोन आयो अरे हौ, कुदिहाल्नु, कसो फोन आयो?
दाजुको होला नि, कति गाडी बनाउँदा खर्च लाग्यो भन्ने।
ल साथीहरू, कहानी भनेको कन्टिन्यू भइरहन्छ, तर हाम्रो यहाँ सब्जी चाहिँ
ओइ ए आज यता कैलाश राई भान्से
सगुन आइज मासु खानु।
आएर सुँगुरको मासु लिएर बाबाले पकाएको अरे। म त चामल धानहरू उयोहरू थन्काउँदैछु।
ल त साथीहरू, हामीले खाँदै पिउँदै पनि भयो। हाम्रो आज कन्टेन्ट पनि हजुरलाई सुनाइहाल्यौँ होइन। आजलाई चाहिँ यति नै। फेरि भोलि अर्को नेक्स्ट ब्लगमा भेट्नेछौँ, या यही ब्लग पनि जोडिनेछ, किनभने यो ब्लग यदि धेरै लामो भएको छ भने तपाईँहरूलाई म पिस पिस गरेर लगाइदिन्छु। यदि लामो भएन भने चाहिँ ठिकै छ, यतिमै सकाइदिन्छु होइन। भोलि नेक्स्ट ब्लग आउनेछ साथीहरू, त्यतिन्जेललाई हाम्रो भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई चाहिँ बाई, लभ you all.